यो नेपाल र भारतको जुन सम्बन्धलाई अझै प्रगाढ बनाउन, मिडिया बिचको सम्बन्धलाई अझै नजिक बनाउनको लागि हामीले विगत वर्षदेखि यो कार्यक्रम गर्दै आइरहेका छौँ। विभिन्न कार्यक्रम गर्दै गर्छौँ। त्यसमध्ये यो क्रिकेट प्रतियोगिता नि एक हो। तपाईँहरूले सबैले बुझ्नुभयो, यो अरू केही नभएर यहाँको पर्यटन प्रवर्धन, सीमापार व्यापार, यहाँको लागु औषध दुर्व्यसनी अथवा सीमा अपराधहरू न्यूनीकरणको लागि मिडिया बिच पनि एउटा समन्वय हुनुपर्छ भनेर हामीले यो कार्यक्रम गरेको हो। र यी कार्यक्रमले हामीलाई अझै आत्मीयता बढाउने, हामी बिचको सम्बन्धलाई अझै प्रगाढ बनाउनको लागि नै यो हुन्छ। यो हाम्रो लागि भन्दा पनि राज्यको लागि, समाजको लागि र यही क्षेत्रको लागि नै हामीले यो कार्यक्रम गरेका छौँ। र लुम्बिनी प्रेस क्लब आफै पनि समाजसँग जोडिएर, हामी पत्रकार हो, पत्रकार सँगसँगै हामीले समाजसँग जोडिएर समाजका अन्य गतिविधिमा नि यो सहभागी भएर हामीले काम गर्दछौँ। त्यही मध्येको एउटा यो हाम्रो क्रिकेट प्रतियोगिता हो। र यो प्रतियोगिता हाम्रो आफ्नै सिस्टम छ, आफ्नै पद्धति छ। हामीले आफ्नो संयोजकले यो जुन मिहिनेत गरिराख्नु भएको छ, म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अब उहाँले भोलिको कार्यक्रम अझै सफल बनाउनुहुन्छ। सबै टिमले नै उहाँलाई सहयोग गर्नुभएको छ र नगरे पनि अब साथीहरूले सोधेर कहाँ के अभाव छ सबैले गर्नुहुन्छ। हामी आफै पनि एकबद्ध भएर अगाडि बढेका छौँ। त्यसैले त हामी लुम्बिनी प्रेस क्लब भएका छौँ। र अर्को महाराजगञ्ज प्रेस क्लब र हामीलाई यस क्षेत्रका साथीहरूले पनि हामीलाई हाम्रा कार्यक्रमलाई सधैँ उत्साह दिनुहुन्छ, सधैँ हौसला प्रदान गर्नुहुन्छ। उहाँहरूलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। र रूपन्देही क्रिकेट सङ्घ जसले हामीले गर्ने प्रत्येक कार्यक्रममा आफ्नो सहभागिता प्रत्यक्ष या अप्रत्यक्ष रूपमा जोडिएर हामीलाई गरिराख्नु भएको छ, यो महत्त्वपूर्ण छ। र म हरि सरलाई सधैँभरि आत्मादेखि नै मैले उहाँलाई आभार व्यक्त गर्न चाहन्छु, उहाँको टिमलाई आभार व्यक्त गर्न चाहन्छु। अमितजी जो आफ्नो टिम लिएर यहाँ आउनुभएको छ, उहाँलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। हामीले यो कार्यक्रमलाई एकदम सजिलो र सरल रूपमा नै अगाडि बढाउने, हामीले अरू केही पनि होइन, हाम्रो सम्बन्धलाई जोड्ने मात्रै, सम्बन्धलाई सधैँ प्रगाढ र आत्मीयता बनाउने मात्रै भएको कारणले पनि हामी जोडिनेछौँ। र हामीले यसरी नै नेपाल र भारत बिचमा भएका केही हामीले गर्न सक्ने, यहाँको प्रशासन, यहाँको प्रशासनिक सीमाभित्र भएका अपराधहरू यिनलाई कसरी न्यूनीकरण गर्न सकिने भन्ने कुरा हामीले सहकार्य गर्ने अगाडि बढ्ने यी कार्यक्रमको महत्त्व रहनेछ।